दर्शक, यति बेला झापाका विभिन्न ठाउँहरूमा the voice of नेपालका विनर राम लिम्बू र कोच प्रमोदलाई सम्मान कार्यक्रम भइरहेको छ र हामी यहाँबाट तपाईँहरूलाई सम्मान कार्यक्रमहरू देखाइरहेका छौँ।
माथि यस्तो छ कि ल, माथि हुन्छ, माथि के अरे क्यानरीमा चाहिँ त्यहाँ हल्दीबारी गाउँपालिकाको सबैले त्यहीँ सम्मान गर्ने कार्यक्रम छ कि।
हजुरहरूले नै म्यानेज गर्ने, हामीले गर्नु मिल्दैन।
त्यहाँनिर चाहिँ एकछिन बसाइ हुन्छ, त्यही भएकोले गर्दा यहाँ चाहिँ एकदमै चाँडो गरेर म यहाँ उ गर्छु होइन,
टाटा तल।
ल।
हामी शुभ कार्यमा केलाङ मान्छे पूजा आजामा आज चासोक हो, चासोक भनेको नवमी हो। यो नवमी पूजाको बेला ल यो हाम्रा कलाकार साथीहरूले अलिक चाँडोभन्दा चाँडो सकिदिनु होला। हाम्रा अतिथिहरू हाम्रा आउँदै हुनुहुन्छ।
उपस्थित जनसमुदाय, मैले पूर्व घोषित गरेको यहाँ अतिथिहरू हाम्रो माझमा आइपुग्नु भएको छ। भोइस अफ नेपाल, झापाका शान, नेपालका शान, हामी सबैको शान राम लिम्बू, साथमा उहाँका गुरु प्रमोद खरेल, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार प्रमोद खरेल हाम्रो बिचमा आइसक्नु भएको छ। तसर्थ तपाईँहरूले गडगडाट तालीको यो स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आदरणीय गायक, सुप्रसिद्ध गायक प्रमोद खरेललाई यो गरिमामय कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाउनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रद्धेय सुप्रसिद्ध गायक प्रमोद खरेल अनि भोइस अफ नेपालका हाम्रा चर्चित विजेता गायक राम लिम्बूलाई संयुक्त रूपमा यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन सम्पूर्ण जनसमुदायमा अनुरोध गर्दछु। धन्यवाद। ल धन्यवाद केलाङलाई। उपस्थित जनसमुदाय, यहाँ हाम्रो भोइस अफ नेपालका विजेता लगायत राम लिम्बू लगायत गुरु प्रमोद खरेलको अत्यन्तै व्यस्तताको कार्यक्रमहरूको सेड्युल भएको कारण हामी यहाँ धेरै बेर यहाँहरूलाई रोक्न असमर्थ भएका छौँ। तसर्थ छोटो समयमा भोइस अफ नेपालका विजेता राम लिम्बूलाई दुई शब्दमा यो कार्यक्रमलाई, यो उपस्थितिलाई आजको चासोक तन्नाम उभौली पर्वको महान अवसरमा दुई शब्दमा सारगर्भित सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ भोइस अफ नेपालका विजेता राम लिम्बू।
धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्कार सेवारो भन्न चाहन्छु।
अनि धेरै धेरै धन्यवाद हामीलाई यति धेरै सम्मान, यति धेरै स्वागत गरिदिनु भएकोमा। सम्पूर्ण यहाँ जतिजना पनि एक एकजना सबै यहाँ मान्यजनहरू हुनुहुन्छ, त्यसै गरी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैजनालाई नमस्कार भन्न चाहन्छु। र आज हामी यहाँ प्रमोद सर र म झापा आएका छौँ र हामीले साथसाथै the voice of नेपालको उपाधि पनि जितेका छौँ। त्यसको लागि तपाईँहरू सबैजनाले एकदमै धेरै माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, हामीलाई एकदमै धेरै सहयोग गरिदिनु भयो। त्यसको लागि सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि हामीले यहाँ the voice of नेपालको ट्रफी पनि लिएर आएका छौँ। यो सबै तपाईँहरूको मायाको कारणले गर्दाखेरि हो। अनि धेरै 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 धन्यवाद सम्पूर्णमा। अनि प्रमोद सरले एक दुई शब्द भन्नुहुन्छ।
Thank you. यहाँ सबै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, हाम्रो मेयर साहब हुनुहुन्छ, हाम्रो माननीय बसन्तजी हुनुहुन्छ र अरू सबै दिग्गज व्यक्तित्वहरू, यहाँ उपमेयरज्यू, यहाँ सबै राजनीतिक नेतृत्व र समाजसेवी सबै हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। र विशेष आज हामी यो एउटा फेरि यस्तो चाहिँ हाम्रो फेस्टिभलको मुडमा पनि हामी आइपुगेको छौँ, एउटा संयोग पनि हो। हामी आजकै दिन यहाँ आइपुग्न पायौँ र धेरै ठाउँमा हामी चासोक तङनाम मनाउँदै पनि हिँडिरहेको छौँ। अहिले हामी दुधे पनि पुग्दैछौँ र यो सबैजनालाई यो माया, यो साथको लागि टिम प्रमोदलाई सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो, राम लिम्बूलाई विजेता बनाइदिनु भयो र यो क्षणमा हामी सबै यो खुसी तपाईँहरूसँग सेयर गर्दै हिँडिरहेको छौँ। यस्तै साथ माया दिइराख्नु होला। Thank you so much सबैजनालाई। Thank you, thank you.
सबैजनालाई एउटा सानो लाइन गाना गाउन चाहन्छु है त। हामी यहाँ धेरै टाढा पुग्नुपर्ने छ, त्यही कारणले गर्दाखेरि हामी छिटो जानुपर्ने छ। र सबैजनाले मैले यो फाइनलमा अन्तिम प्रस्तुति दिएको थिएँ मुगलाना हेरेर जाँदैछु भन्ने, त्यही गाना थोरै गाउन चाहन्छु, सबैजनाले सँगसँगै गाइदिँदा हुन्छ। मुगलाना हेर जाँदैछु सानो रेलै चढेर, सबैले ताली बजाइदिनु। यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। Thank you so much, धेरै धेरै धन्यवाद सबैजना।
आदरणीय दर्शकवृन्द, हाम्रा कलाकार साथीहरूले तपाईँ हामीलाई धेरै खुसी पार्नुभयो, धेरै हामीलाई हर्षनाथ पार्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँहरू एकछिन यहाँ बस्दै हुनुहुन्छ, सबैले मदमुग्ध भएर हेरिदिनु। हाम्रा विशिष्ट अतिथिहरू, हाम्रा यहाँ ड्यासमा आसीन सम्पूर्ण साथी, सबै पछाडिको साथीहरू उठिदिए अझ राम्रो हुन्थ्यो, उठिदिनुहोस् त सबै। यसले गर्दाखेरि हाम्रो आजको जुन 2076 सालको जुन चासोक तङनामलाई हाम्रो जुन हामीले सोचेभन्दा धेरै रमाइलो, धेरै प्रभावकारी, धेरै उत्साही रह्यो। यो ऐतिहासिक चासोक तङनाम भन्दा पनि हुन्छ। हामीले किराँत थुङचुङलुङले जुन कार्यक्रमहरू गर्दै आएका छौँ, यस्ता कार्यक्रमहरू फेरि फेरि पनि गरिरहौँ भन्ने हामी तागेरा आकाङ्क्षा बिन्ती गर्दै हाम्रा कलाकार भाइ बहिनीहरूलाई हामी बिदा गर्दैछौँ। कलाकार साथीहरू जाँदै हुनुहुन्छ, तपाईँहरू पनि हर्ष उल्लासमा हुनुहुन्छ। के गर्नु? राजबन्दी कैदी झ्यालखानामा भेट भयो हजुर, खेलखानामा, यस्तै खेलखेलमा हामी भेटघाट हुन्छ। हेर्नुहोस्, किनभने यो मौका हो, मौका आउँछ, मौका जान्छ। त्यसले गर्दाखेरि फेरि पनि भने तुलजाजा सोङसोङ माङखानाइमा भेटिन्छ हजुर, अन्जानैमा। हामी त अन्जानमा यसरी भेट हुन्छ, हामीले सोचेका पनि थिएनौँ। हाम्रा कलाकार साथीहरू सबैले ताली बजाइदिनु होला हाम्रा कलाकार भाइ बहिनीहरूलाई होला। यस्तै यस्तै हो जिन्दगी, के गर्नु, मरेर लानु केही छैन। एकाइ सिंह मर्छ, किल्ला गङ्गा रहन्छ, यो
यस्तै हो।
हाम्रो कार्यक्रममा साथै रमाइलो पारिदिनु भयो, यसमा हामी धेरै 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 धन्यवाद। र हाम्रो कार्यक्रम त खतम हुन्छ। यसरी जिन्दगी यसरी चल्छ, यसरी नै बित्छ। अब हाम्रो कार्यक्रम पनि अगाडि बढाउँदैछु। हाम्रा कलाकार साथीहरूले हामीलाई धेरै धेरै हाम्रा कलाकार भाइ थिए, उहाँको छोराले राम्ररी चिन्नेछु, बस्नुहुन्छ।
यहाँबाट।
र
एउटा ग्रुपमा।
व्यक्तित्व आफ्नो आफ्नो
खिचा।
पछि हाम्रा
लग्यो।
धन्यवाद।
लु भयो।
धेरै